सामाजिक र शैक्षिक सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय विशिष्ट अतिथिज्यूहरू, न्यायको तराजुमा सत्य र तथ्यको निर्णय गर्न पाल्नुभएका निष्पक्ष निर्णायक मण्डल, यस कार्यक्रममा मसँग प्रतिस्पर्धा गर्न पाल्नुभएका प्रतिस्पर्धी साथै अप्रतिस्पर्धी विद्यार्थी साथीहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, स्वतन्त्र विद्यार्थी युनियन जनता बहुमुखी क्याम्पसद्वारा आयोजित नेपालमा गणतन्त्रको संस्थागत विकासका लागि विश्वविद्यालयको विद्यार्थीको भूमिका विषयक वक्तित्वकला प्रतियोगितामा सहभागिता हुने अवसर प्रदान गर्नुभएकोमा म समिन गैरे मेरो व्यक्तिगत तर्फबाट साथै म अध्ययनरत संस्था पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको तर्फबाट आयोजकमा हार्दिक आभार व्यक्त गर्दै न्यानो नमस्कार टक्र्याउन चाहन्छु। र सभाध्यक्षको अनुमतिसहित म विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त विषयमा प्रवेश गर्नुभन्दा अगाडि म तीनवटा कुरामा प्रकाश पार्न चाहन्छु। गणतन्त्र, नेपालमा गणतन्त्रको संस्थागत विकास र विश्वविद्यालयका विद्यार्थीहरू। गणतन्त्र भनेको के हो त? नेपालमा विक्रम सम्वत 2007मा प्रजातन्त्र, विक्रम सम्वत 2063मा लोकतन्त्र आए पश्चात 2065 ज्येष्ठ 15 गते आएको हो गणतन्त्र र तत्कालीन त्यो समयदेखि अहिलेसम्म 15वटा वर्षदेखि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र राष्ट्र नेपालको रूपमा परिचित छ। र त्योदेखि यहाँसम्म आइराख्दाखेरि गणतन्त्रको विभिन्न संस्थागत विकासको हामीले देखेका नै छौँ। त्यसै गरी नेपालभित्र रहेका नेपालको सरकारबाट मान्यता प्राप्त, नेपाल सरकारबाट अनुमति प्राप्त स्वदेशी तथा विदेशी विभिन्न संकाय अध्ययन गराउने सङ्घ संस्था हो विश्वविद्यालय र त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू विश्वविद्यालयका विद्यार्थीहरू। हामीले समग्रमा हेर्ने हो भने गणतन्त्रको संस्थागत विकासका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको युवाहरूको रहन्छ, जसको अधिकांश जनसङ्ख्या विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू नै हुनुहुन्छ। आजका विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरू भोलिको दिनमा देशको विभिन्न क्षेत्रमा गएर कार्यरत रहने रहेछ। सभाध्यक्ष महोदय, सरर हेर्ने हो भने नेपालको विश्वविद्यालयको अध्ययन र अध्यापन प्रणाली भनेको व्यावहारिक हुनुपर्नेछ, सैद्धान्तिक मात्र होइन। तर विडम्बना नेपालको कतिपय विश्वविद्यालयहरूमा त्यस्तो प्रणाली अझै पनि प्रयोगमा ल्याएको हामीले देख्न सक्दैनौँ। नेपालको विश्वविद्यालयका विद्यार्थीहरू शिक्षा, स्वास्थ्य, वन विज्ञान, कृषि विज्ञान, न्याय, राजनीति लगायत विभिन्न क्षेत्रमा सक्रिय रूपमा कार्यरत हुनुपर्छ र यिनै विद्यार्थीहरू भोलिको दिनमा गएर भविष्यको कर्णधार, देश चलाउने शासक नै बन्छन्। नेपालको वर्तमान परिप्रेक्ष्यमा हेर्ने भने नेपालको राजनीति, विशेषतः नेपालको विद्यार्थी राजनीति लाजनीति बनिसकेको छ। गुटबन्दी, भागभन्डा, तैचुप मैचुप जस्ता विभिन्न परिपाटीहरूले नेपालको राजनीतिलाई विद्यार्थीहरूबाट मन मरेको जस्तो देखाइरहेको हामी देख्न सक्छौँ। जुन समयमा हामी देशका नीति नियम तर्जुमामा छलफल गर्नुपर्ने थियो, त्यसमा कार्यरत हुनुपर्ने थियो, त्यसमा विभिन्न घुसखोरी, भ्रष्ट कार्य प्रवृत्तिलाई बढावा दिइरहेको हामी देख्न सक्छौँ। त्यसमा अब विश्वविद्यालयमा रहेका विद्यार्थीहरूले सक्रिय रूपमा कुनै पनि वाद, तन्त्र र पार्टीको भन्दा माथि उठेर देश, जनता र समाजको लागि कार्यरत हुनुपर्ने महत्त्वपूर्ण देखिन्छ। खास गरी गणतन्त्रको संरचना, लोकतान्त्रिक संरचना र राज्य निर्माणको, राज्य परिचालनको विभिन्न प्रणालीहरूलाई अङ्गीकार गर्नका लागि विश्वविद्यालय स्तरबाट नै विभिन्न तरिकाबाट जागरुक हुनुपर्ने देखिन्छ। नेपालको विश्वविद्यालयमा हुनुपर्ने पढाइ शोध र सोच मूलक हुनुपर्छ। अन्यथा पुरानै पद्धति, पुरानै शैलीलाई अङ्गीकार गरेर परिवर्तन र विकास खोज्नु त सूर्यलाई हत्केलाले छेकेर अन्धकारको भ्रान्ति पैदा गर्नु जस्तो भ्रामक कुरा मात्रै हुन्। नेपालको परिप्रेक्ष्यमा 2065 सालमा गणतन्त्र आउनुभन्दा पहिलेको स्थान कस्तो थियो र 65 सालमा गणतन्त्र आइसके पश्चातको स्थान कस्तो छ, त्यो बारेमा अनुसन्धान हुनुपर्छ। विशेष गरी 2072 सालमा संविधान आइसके पश्चात संविधान भन्नु नै देशको सर्वोपरि न्याय व्यवस्था हो र त्योभन्दा माथि कुनै पनि जनता वा कुनै पनि शासक हुन सक्दैन भन्ने कुरामा विश्वविद्यालयका विद्यार्थीहरू अवगत हुनुपर्छ। त्यसै गरी विश्व गणतन्त्रका विभिन्न सिद्धान्त र सिद्धान्तहरू किताबका ठेलीमा मात्र सीमित नभएर वास्तविक जीवनमा पनि कार्यान्वयन हुनुपर्छ। त्यसै गरी भोलिको दिनमा आइपर्ने विभिन्न शिक्षा, स्वास्थ्य, राजनीति जस्ता संस्थाहरूमा, जस्ता क्षेत्रहरूमा सक्रिय रूपमा कार्यान्वयन हुनुपर्छ। आजका विश्वविद्यालयका विद्यार्थीहरू भोलिको पुतली बन्नका लागि तयार झुसुकिया जस्तै हुन्, जसलाई सही रेखदेख र जिम्मेवारी बोध गरायो भने मात्रै भोलिको दिनमा एउटा सक्रिय जनशक्ति बनेर निस्किन सक्छन्। तसर्थ गणतन्त्रको संस्थागत विकासका लागि विश्वविद्यालयको भूमिका सर्वोपरि रहेको कुरा अवगत गराउँदै दुई पङ्क्तिका साथ म मञ्चबाट बिदा हुन चाहन्छु। यही देशमै सुन फलाउन सक्छु, देशको माटो खन्न सक्छु। यही देशमा सुन फलाउन सक्छु, देशको माटो बन्न सक्छु। भरोसा गरी अवसर देऊ, म परिवर्तनको संवाहक बन्न सक्छु। भरोसा गरी अवसर देऊ, म परिवर्तनको संवाहक बन्न सक्छु। हस् त, धन्यवाद, शुभ दिन।
धन्यवाद। पूर्वाञ्चल इन्जिनियरिङ कलेज धरानको प्रतिनिधित्व गर्दै पाल्नुभएका समिन गैरेजी।